हजुरहरू विदेश आएर के के कुरा प्रगति गर्नुभयो, कति कमाउनु भयो, कति खर्च गर्नुभयो? हाई एभ्रिवान, नमस्ते, welcome to my another video। आज यो भिडियोमा चाहिँ म हजुरहरूसँग सेयर गर्छु म विदेश आएर के के कमाएँ, कति कमाएँ, कति इन्जोय गरेँ, कस्तो छ मेरो यहाँको लाइफ भनेर भन्दैछु है त। मेरो लाइफ भनेको कस्तो छ भन्दा बिहान उठ्छु, काममा जान्छु, कामबाट फर्किन्छु, पकाउँछु, खान्छु, सुत्छु, फेरि बिहान उठ्छु, काममा जान्छु, पकाउँछु, खान्छु, सुत्छु, उठ्छु, काममा जान्छु, पकाउने, खाने, सुत्ने, उठ्ने, that's it है। विदेश आएर लाइफ भनेको एकदम एउटै रफ्तारमा चलिरहेछ, दिन गइरहेछ, म बुढी भइरहेछु है, प्रगति केही पनि छैन। कस्तो अचम्म लाग्छ कि जिन्दगी। यहाँ आएर त म त यहाँको जिन्दगी त झन् म एकदम दिगदार लाग्यो। नेपालमा हुँदा बरु आज यसको घर गयो, उसको घर गयो, उसँग बोल्यो, त्योसँग बोल्यो, माइन्ड फ्रेस हुन्थ्यो। यहाँको प्रायः धेरै मान्छेहरू विदेश आएपछि एकोहोरो हुने, घरतिर फोन नगर्ने, कसैसँग नबोल्ने, पैसा कमाएर ठुलो भएर नबोलेको होइन कि मैले भोगे अनुसार, मैले बुझेअनुसार मान्छेहरू यहाँ आएपछि एकोहोरो हुन्छ कि एकोहोरो बिहान काममा जाने आउने, थकाइ लाग्छ, खाने, सुत्ने, कसैसँग बोल्दा नबोल्ने, त्यही भयो कि एउटै रुटिनको लाइफ भएको भएर मान्छेहरू एकदम एकोहोरो भइरहेछन्, घर परिवारलाई पनि फोन गर्न छोडिरहेछन्। त्यही भएर मैले भन्छु कि आफ्नो लाइफ चाहिँ इन्जोय गर्नु। म चाहिँ जति टेन्सन भयो नि, जति तनाव भए पनि, जति थाके पनि, जति जे गरे पनि भिडियो बनाउनु चाहिँ छोड्दैन है। मैले बुढालाई पनि भनिरहेको छु कि भिडियो बनाऊँ, भिडियो बनाऊँ, भिडियो बनाऊँ, बोलौँ, घर परिवारसँग पनि बोल्नुपर्छ, सबैसँग बोल्नुपर्छ, यस्तो एकोहोरो भएर बस्नुहुन्न भन्छु कि। त्यही भएर म बोलिरहेको छु, म बोलिरहेको छु। हामी बुढाबुढी चाहिँ एकदम डिफ्रेन्ट छौँ कि उहाँलाई बोल्न मन पर्दैन, भिडियो बनाउनु मन पर्दैन, मलाई चाहिँ भिडियो बनाउनु मनपर्ने, बोल्ने। म जति थाके पनि कामबाट आएपछि खाना त पकाएर सबैले खानुहुन्छ, सबैले खाइन्छ, अवश्य खाइन्छ, किन नखाने, सबैले खाइन्छ, खानैकै लागि गरेको। तर खाना पकाएर खाँदा पनि म त भिडियो बनाउने, इन्जोय गर्ने कि अरूलाई देखाएको होइन, यो म चाहिँ मेरो लाइफ इन्जोय गरेको हो कि। अनि यो हुन्छ नि त, भिडियो सिडियो बनायो भने चाहिँ एक्टिभ भइन्छ, यताउता सबैसँग बोलिन्छ, सबलाई देखाउन खोजिन्छ, अलिक एक्स्ट्रा गर्न खोजिन्छ। त्यही भएर आफ्नो लाइफमा विदेश भएपछि हल्का इन्जोय गर्नुपर्छ है त। Thank you for watching.